मलाई उठाइनुको कारण चाहिँ है साथी, कहाँबाट देखाउँछु तपाईँहरूलाई, तपाईँहरूको बुढाले किनेर ल्याइदिन्छ। अबि आएकै छैन, नाङ्गै बसिरहेको छ यहाँ। कसैको चाहिँ फेरि दुईटा हातमा लड्डु भएछ। Good morning. आउनु न यता।
किन आउनु?
भ्लग बनाऊँ। अब म मेरो भ्लग्सको सुरुवात गर्न गइरहेको छ साथीहरू है। लासो साथीहरू, गुड मर्निङ, गुड मर्निङ साथीहरू। लासो फाफुल्ला। गुड मर्निङ साथीहरू, नमस्कार, welcome छ तपाईँहरूलाई। कुन चप्पल लाउँ म चाहिँ? म उ त चप्पल लाउँछु, अर्को बुढो चप्पल लाउँछु, बुढो चप्पल। सो फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ भर्खरै उठेको, अनि उठेर मैले केही गरेको छैन साथीहरू। म उठेको होइन, म मेरो मनले उठेको होइन, मलाई उठाएको सबैले मिलेर।
अर्को सर्ट लगा, अर्को।
यो भेष लाउँछ हौ, यो भेष गन्दा छ नि त। भन्दैछु नि साथीहरू, म उठेको होइन, मलाई चाहिँ उठाउनु भएका छन् मेरा घर परिवारका मान्छेहरूले। नत्र म मेरो मनले उठेको भए मेरो कति अनुहार चेहरा खुस देखिन्थ्यो होला। म मेरो अनुहार चेहरा खुस देखेको त छैन नि, मुखै धोएको छुइनँ। भर्खरै एक्कासी उठेर म तपाईँहरूको सामुने पेस भएको छु। म बेबो तामाङ। अब चाहिँ मलाई यसरी बिहान बिहान उठाइनुको कारण चाहिँ यता देख्न सक्नुहुन्छ। मलाई उठाइनुको कारण चाहिँ है साथीहरू, अब दाउरा किनिएको छ होइन। अनि फेरि कस्तो हुन्छ भने हाम्रो मम्मीको चाहिँ अलिकति खिच्ने ढङ्ग छैन, त त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला कृपया। किनभने अलिक सिधा खिच्न जान्नुहुन्न, तर यतिको खिचिदिनुहुन्छ। म यही कुरामा पनि एकदमै म खुसी छु है। अनि यस्तो हुन्छ, अरू अरू बेला चाहिँ अब पानी पर्ने सिजन छ नि त अहिले, अनि पानी नपर्ने सिजनमा चाहिँ अलिक यस्तो ठाडो ठाडो बनाउनु त भयो। म मजाले देखेको छु। ल ठिक छ, त्यसो भएदेखि फेरि तपाईँले त यस्तो खिचेर मलाई पुड्को पुड्को देखाउनुहुन्छ नि, यस्तो 6.8 फिटको छोरीलाई यस्तो बन्ठा बन्ठा देखाइदिनु भयो भने त राम्रो हुन्छ त?
हुँदैन होला कि।
अनि अहिले पानी पर्ने सिजन छ साथीहरू, अब अहिले त दाउरा जानु मिलेन नि त जङ्गलमा। अनि अब हामीलाई त दाउरा एकदम चाहिन्छ, किनभने एभ्रिडे हाम्रो घरमा रक्सी पारिन्छ है। अनि अब खाना पो ग्यासमा पकाइन्छ त, रक्सी पार्नको लागि त हामीलाई उयो के भन्छ दाउरा चाहिन्छ नि त। अनि अरू बेला मम्मीले जङ्गल गएर दाउरा ल्याउनुहुन्थ्यो भने अब अहिलेको सिजनमा चाहिँ जङ्गल जान मिल्दैन, पानीहरू पर्छ, हावा हुन्डरी आउँछ। अनि त्यही भएर चाहिँ नो दाउरा सक्यो साथीहरू। दाउरा सकेपछि हामीले चाहिँ यसरी किनेर ल्याउँछौँ। कतिमा किन्नु भएको?
त्यो 5000।
ए, 2000 त फाइदा भएछ त।
अनि गाडी भाडा?
मैले त 7000 दिएको त दाउरा किन्न।
गाडी भाडा।
अन्त साथीहरू, अनि यो लुगा मेरो यति मेरो फेभरेट टी सर्ट हो यो। मलाई यस्तो ठुलो प्रिन्ट भएको टी सर्ट, ओभर साइज टी सर्टहरू एकदम मनपर्छ। यति मेरो फेभरेट टी सर्ट थियो, तर त्यो चिसोको कारणले होइन, धरानको घरमा हुँदाखेरि यो चिसोले कहाँ बिग्रियो भने, भिडियोमा त खासै देखिँदैन होला, यो चिसोहरूले यस्तो हुँदो रहेछ क्या, टी सर्टहरू टन्नै भएको छ क्या यो, मतलब यो बाहिर लाएर हिँड्नै नमिल्ने खालको भयो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ मैले बाइक साइक पुछिदिन्छु अहिले होइन। अनि यसरी दाउरा साउरा बोक्दा लगाउँछु है। फेरि यस्तो छ अहिलेको टाइममा चाहिँ होइन, के भन्छ उयसको टुङ्गो छैन क्या, पानी पर्नुको टुङ्गै छैन, एकैछिनमा पानी परिहाल्छ। सो त्यो पानी पर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो सबै दाउराहरू चाहिँ ओसारेर भ्याउनु पर्ने हुन्छ। तर जे होस्, दाउरा चाहिँ दामी रहेछ नि, एकदम चरचर परेको दाउरा रहेछ। यसरी नै हामीले अँगालोमा बोकेर सबै उहाँ पुऱ्याएर ओसारिहाल्नु पर्ने हुन्छ। पानी पऱ्यो भने त पापै हुन्छ नि हौ। पनि यति धेरै छ, हिँड्न पनि नि यहाँ वाक आउनु खोज्छ यहाँ। के साह्रो हिलो भएको के हो यही? आमामामा, उहाँदेखि यहाँसम्मसम्म सबै हिलै हिलो हिलो हिलो। यो हेर्नु न, यो फेरि घरमा फेरि कुखुरा, भगवान् त आँगनतिर एक त त्यत्तिकै हिलो छ, पुरै ग्याच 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 बनाएर हिँडेर त्यसको कुखुराको त तिनवटा मात्रै यसरी अम्लो हुन्छ, एउटा पछाडि सानो अम्लो हुन्छ, त्यो तिनवटा छाप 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 बनाउँछ।
ट्र्याक्टर ल्याउँदा
अनि यो बाटो चाहिँ यति घिनलाग्दो भएको छ, यो देख्न सक्नुहुन्छ। त्यही माथि अहिले भर्खर ट्र्याक्टरमा ल्याएको नि त यो दाउरा, पापै भएको छ नि हौ।
अब हामी चाहिँ फटाफट दाउरा ओसारेर भ्याम, अनि त्यसपछि के के गर्छु, कसो कसो गर्छु, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने त थाहा पाइ नै हाल्नुहुनेछ साथीहरू। सो भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ फटाक से लाइक गरिदिइहाल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। सो अब हामी काम गरौँ है। अनि फेरि पानी पर्न सुरु भयो, अनि म चाहिँ जान लाग्छु इटहरी। अनि इटहरी भन्दा पनि फर्स्टमा चाहिँ म पर टेलर जान्छु, किनभने त्यहाँनिर चाहिँ मेरो लुगाहरू घटाउनु जानुपर्ने छ क्या। एक रास भन्नुहुन्छ भने मैले अहिलेसम्म चाहिँ पर्फेक्ट तरिकाको लुगा चाहिँ लाउनु चाहिँ कहिले पाउने हो क्या, कुनै पनि लुगाहरू मलाई ठिक हुँदैन, सबै चाहिँ उहाँ टेलरमा लगेर घटाउनु पर्छ, बनाउनु पर्छ, अनि मात्र हुन्छ क्या। अनि त्यही भएर त्यहाँ पुऱ्याउँदै अनि त्यसपछि उतै उतै इटहरी जान्छु सोचेको। फेरि आज मेरो इटहरीमा पनि काम छ क्या, काम चाहिँ के भनेर चाहिँ तपाईँहरूलाई म अहिले भरे इटहरी पुगेर नै देखाइहाल्छु होइन। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुभयो भने त हजुरहरूले थाहा पाइ नै हाल्नुहुनेछ साथीहरू। सो त्यही हो, अब चाहिँ पानी पऱ्यो, रेनकोट लाएर जानुपर्छ होला। मैले सोचेको थिएँ यो माथि लाउने भइहाल्यो, अनि मुनि लाउने चाहिँ मैले यहाँ झोलामा राखेको थिएँ। अब यो खासै झोलामा राखेर काम होला जस्तो छैन, बाहिरै निकालेर अब लाएरै यहीँदेखि नै चाहिँ गुमुक्क परेर जानुपर्ने अवस्था आयो क्या, पानी परेर, बुझ्नु भएन। मलाई त फेरि यस्तो है, मलाई पानी परेर रिस उठेर के गर्नु, कति ठाउँतिर त त्यो पानी नपरेर खेतीपाती नै त रोकिएर कति पाप भइरहेछ। अनि त्यो त अब हामीलाई त कहाँ थाहा हुन्छ त होइन त। अनि फेरि पानी पनि अब एकछिन 1-2 घन्टा पर्नु, त्यसपछि चटक्क घाम सक्लाउनु कति मजा हुन्थ्यो। छैन, सिमसिम सिमसिम बिहानदेखि बेलुकैसम्म पानी पऱ्यो भने यो सिमसिमे पानीले चाहिँ उयो भिटेनको पारामा सिमसिमे पानी र जिस्किने नानी उइ अ उइ अ भने जस्तै छैन। यो सिमसिम पानीले गर्दाखेरि मान्छेको काम सबै रोकिन्छ क्या, केही गर्न भ्याउँदैन, भ्याउँदैन कि घरदेखि निक्लिनै मिल्दैन पानी परेपछि, अनि के चाहिँ गरेर भ्याउने। अन्त साथीहरू, मेरो बुढाले के ल्याइदिनु भएको छ खुट्टामा लाउने खासमा होइन, भाइरसको र मेरो एउटा एउटा थियो यस्तो, अनि मेरो बाला चाहिँ मैले हराइसकेँ, खै कहाँ हरायो, म त यस्तै चाहिँ दिमाग छैन, दिमाग यत्तिकै त मैले सबैको गाली खाँदिनँ नि मैले त्यत्तिकै। अनि मेरो बुढाको लागि एउटा अनि मेरो लागि एउटा थियो, अनि मेरो हराइसक्यो। अनि भाइरसको फेरि मेरो भाइरसको बाला चाहिँ मलाई फेरि ल्याइदिइसक्नु भएको छ। अब यो लाएर जानुपर्ने हुन्छ। अब रेनकोट लाउँदा सुरुवाल हुन्छ, माथिको ज्याकेट हुन्छ होइन, अनि के भन्छ सुरुवाल र भेष पो जोगिन्छ त, अनि खुट्टा चाहिँ जुत्ता चाहिँ भिजाउँदै जानु त्यो त मिलेन नि त, त्यो पनि लाउने। अब कस्तो यसरी अटी नअटी बोल्नु पऱ्यो क्या, आफ्नै मोबाइलमा एङ्गल नमिल्दा नि गाह्रो पर्छ साथीहरू, यसरी अट्नुपर्छ हौ आफ्नै फोनमा, के गर्ने। अनि मैले आज कानमा यस्तो लगाएको छु साथीहरू, हेर्नु न कस्तो छ। मैले अस्ति इन्डियाबाट ल्याएको, उहाँ के भन्छ ठाउँको नाम के थियो भने नि, यहाँ बोर्डरकै छेउमा छ नि मम्मी, सिलगढी, सिलगढीबाट ल्याएको, सिलगढीबाट। टक्क लाएर ए काम भइहाल्थ्यो बिहान। छ तपाईँहरूको छ यी, तपाईँहरूको बुढाले किनेर ल्याइदिन्छ। मजाले। अब लाउने हो ज्याकेट। सो यो झोलामा चाहिँ छ मेरो सबै घटाउनु पर्ने, छुटाउनु पर्ने, जे होस् यहाँ मिलाउनु पर्ने कपडाहरू छ। म चाहिँ सोचिरहेको थिएँ टक्क लाएर यसलाई चाहिँ त्यो बाइकको अगाडि झुन्डाएर लान्छु भनेर सोचिरहेको थिएँ, तर यस्तो पानी परेको छ, कसरी झुन्डाउनु। अब टाइटै भए पनि चाहिँ म चाहिँ यही लाएर जानुपर्ने हुन्छ। अनि के भन्छ, मैले पर टेलरमा गएर यहाँको लुगा झिकेपछि त यस्तो टाइट हुन्न नि त ज्याकेट पनि। भिज्नुभन्दा त यस्तो बरु उकुस मुकुसै भएर हिँड्छु क्या म त। सो साथीहरू, अनि मेरो चाहिँ यो औँलाको र अनि अर्को पनि हातको चाहिँ यही औँलाको चाहिँ दुईवटा नङ चाहिँ भाँचिएको थियो क्या, बुझ्नु भएन, अस्ति त्यहाँ स्विमिङ पुलमा ठोकेर। अनि यति तिनवटा ठिक छ, यो औँलाको पनि ठिक छ, यहाँनिरको चाहिँ भाँचेको थियो। सो त्यही भएर चाहिँ एउटा नङ जोड्दैछु म, एकपट्टि भ्याइयो, अर्कोपट्टि यहाँ काम हुँदैछ। तर भने अहिलेलाई यति मात्र, अहिले डिजाइन सिजाइन गर्न भ्याइनँ होइन, म्याम पनि बिजी हुनुहुन्छ नि त। अनि फेरि अहिले बाहिर निक्लिने काम छ एकछिन, अनि त्यही भएर चाहिँ यो कम्प्लिट गर्न भ्याएन। त्यसलाई चाहिँ कम्प्लिट चाहिँ भोलि गर्ने। अब आज यति गरिराख्यो भने भोलि अलिकति फुर्सद हुन्छ नि त हामीलाई, फुर्सद। सो साथीहरू, हामी चाहिँ अनि आज शनिबारको दिनमा आएको थियौँ। तपाईँले दोकानको नाम किन यति अप्ठ्यारो राख्नुभयो? मलाई त उयो प्रोनाउन्सिएसनै गर्न आउँदैन। इमानुल के हो? नामै भन्न आउँदैन, के हो के हो हुन्छ क्या साथीहरू, बुझ्नु भएन? त्यहाँ हेर्छु म है, म हेर्नु है, EMMANUAL के त नि, इमानुल?
इम्मानुएल।
इम्मानुएल।
हजुर।
साथीहरू इम्मानुएल, अब अझ इम्मानुएलको मालिक नि हेर्नु बिचरा आन्टी फेरि पापै हुँदो रहेछ साथीहरू। आउँदो रहेछ मान्छे यहाँ त्यो ढोकाबाट सट्टै यहाँ आउँदो रहेछन्। अनि यहाँ को हुनुहुन्छ, यहाँको ओनरलाई बोलाइदिनु न भन्छ अरे। अनि अब बिचरा भनी त सक्यो, अब म म भन्नु छोडेर हुन्छ म बोलाइदिन्छु भन्नुहुन्छ अरे। भगवान्, आफ्नै बुटिकमा है आफैलाई आएर स्टाफ त्यस्तो हुन्छ।
स्टाफ हो।
अब हाम्रो म्यामलाई पनि पार्लर के भन्छ उता कल आउँछ होइन, अनि कल आएपछि यसो बेबो बोल्नु होइन, ए त्यो बेबोकोमा अलिकति मोटी मोटी हुनुहुन्छ नि त, त्यही काम गर्ने दिदी बोले हौ म्यामलाई। राति 11 बजे फोन गरेर तपाईँ लाइभ म्याम लाइभ बस्नुभयो भने पार्लरको आइडीमा बेबोले त खत्रै स्यालेरी दिएको होला है तपाईँलाई, कति दिन्छ बेबोले स्यालेरी तपाईँलाई भन्छ नि।
कति दिने गरेको छ?
अह त्यस्तो कहाँ हो त, किन यस्तो लाजै लाग्छ साथीहरू। अनि हामी यहाँनिर चाहिँ स्पेसली आउनुको कारण चाहिँ के हेर्नु लागेको हौ?
मेरो लुगाहरू पनि झरेको छैन।
तिमी के यो कुर्तामा गैलो राख्छौ कि व्हाइट राख्छौ? हेर त, अहिले कन्ट्रास्टमा कस्तो राम्रो आउने रहेछ।
तिमीलाई यो खालको कपडा
यहाँ हेर त, यो
त्यो अलिक चटक्क भएर बस्न पर्छ क्या। तर फेरि यस्तो यो आन्टी म भनेको चाहिँ उस्तै उस्तै मान्छे हो, त्यो हामीलाई केहीको चासो मतलब छैन क्या कामलाई। ऊ फेरि एउटा ब्युटी पार्लर भएको मान्छे यो छ हालत होइन, अब एउटा यहाँ बुटिकको मान्छे कटु लाएर कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, किनभने उहाँहरू चाहिँ होइन आफूमा भन्दा पनि कामलाई माया गर्ने मान्छे पर्नु भयो क्या साथीहरू, होइन त?
तपाईँलाई पनि गर्नुहुन्छ।
मलाई त मेरो बुढाले गरिहाल्छ नि। अन्त अनि त्यो साथीहरू हामी चाहिँ यहाँनिर आज आउनुको कारण पैसा आउनुको कारण चाहिँ यहाँनिर के हो भने साथीहरू, अब हाम्रोमा भोलि के छ, तिजको पार्टी छ है, पैसा चाहिँदैन तपाईँलाई?
छिटो
लिने भए लिनु, हात थुकिदिन्छु। आऊ यता यता आऊ न, हात थुकिदिनु पर्यो।
ओ स्टार्ट त भइरहेछ नि।
अब हिँड्ने बेला अस्ति यस्तै भनेको बुढालाई है हिँड्ने बेलामा खै बुढा हात थुक्दैन भनेको यति थुक्दैन नबुझेको क्या त। हात थुक्ने भनेको त केटाकेटीहरूलाई त जाँदाखेरि थुक्देर पैसा राखिदिन्छ नि, नबुझेको बुढाले त कस्तो बुढा हो, मेरो त रिसै उठ्छ हौ। अनि तिजको प्रोग्रामको लागि चाहिँ हामीले ब्लाउज र साडी उ गरेको थियौँ होइन, अब बनाएको थियौँ। अनि भोलि हो, अनि आज त शनिबार भए पनि हामी आयौँ। यो चाहिँ म्यामको चोलो हो, मेरो चाहिँ त्यहाँ देखाउँदिनँ, भोलि मात्र देखाउँछु तपाईँहरूलाई, त्यही भएर म्यामको देखाएको क्या। अनि एकदम सिम्पलमा, एकदमै सिम्पलमा चाहिँ यो ब्लाउज गरेको छौँ। अनि ह्यान्ड वर्किङ चाहिँ उयसमा मात्र क्या, बाउला होइन, बाउला भन्छ
बाउला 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 बाउला
बाउला हो, त्यही कै बाउलामा मात्र चाहिँ ह्यान्ड वर्किङ गरेर एकदमै सिम्पल बनाएको छौँ।
पछाडि पनि देखाइदिनु न, पछाडि।
पछाडि यहाँ खोलिएको छ क्या, मतलब यहाँ लाउन बाँकी छ क्या, अघि एकचोटि हामीले ट्राई गरिसकेको हो नि त होइन। अनि हाम्रो साडीमा चाहिँ फल्स लगाइँदैछ साथीहरू यहाँनिर होइन। अनि म चाहिँ तपाईँहरूलाई भोलि नै एकैचोटि लाएर देखाउँछु। अनि म्याम र म त सेम सेम हुने हो, ट्विनिङ गर्न थालेका छौँ क्या आजकल, बुझ्नु भएन? पार्टनर्स जस्तो त देखिन पर्यो नि, कसैले अब नपत्याएर कति भइरहेछ, पाप भइरहेछ होइन।
तिम्रो साडी
सक्यो?
ए भइसक्यो यो साडीको काम। सँगसँगै म तपाईँहरूलाई एकचोटि के हो, म त बोल्दै पछि मान्छे हाँस्छन् मात्र त साथीहरू, टाउको रन्केको बेलामा। यहाँको अलिकति कलेक्सनहरू पनि देखाउँछु तपाईँहरूलाई। पिङ्क, पर्पल, जुन जुनको नाम आउँछ त्यतैको मात्र नाम भन्छु है, गलत भयो भने त्यसको लागि सरी। पिङ्क, पर्पल, म चाहिँ यहाँनिर कलर कलर भन्छु, तपाईँहरू चाहिँ यस्तो डिजाइनमा आँखा लगाउनुहोस् ल। येल्लो, व्हाइट, मरुन, अर्कै खालको pink, grey, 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 white, pink, blue, sky blue. ए कति यहाँ हेर्नु न, ओहो यहाँबाट देखाउँछु तपाईँहरूलाई। देख्नु, यो त नाङ्गै छ, त्यो त नाङ्गै छ, हेर त।
ताना आइसक्यो यहाँ।
यसलाई तेरो गाला फुराइदिउँ, नाङ्गो त्यही बस्थेस्।
कोही सुनेन यार।
सारी यो पनि नाङ्गो त्यही छ यहाँ। के भयो बुइनी, तिम्रो त आँखा नि आँखा भए पो लाज हुन्छ है, आँखामा लाज लाग्ने हो नि त, आँखै छैन नाङ्गै बसिरहेको छ यहाँ। अब ठिकै छ, लगाइदिनु है साडी ताडी लेङ्गा सेङ्गा लगाइदिनु न उसको। ल हामी अब निक्ल्यौँ ल।
हाम्रो के भन्छ, ए साइसाको पनि लुगा थियो नि। हाम्रो छोरीको लागि पनि यहाँनिर चाहिँ फेरि छोरीले नै छानेको लुगा है, फेरि यत्रो यत्रो छैन, आफू लुगा छान्छ हौ। हेर्नु त साथीहरू, भुराको लुगा, अनि सुरुवाल होइन, त्यो पनि यो सुरुवाल जस्तो खालको छ होइन। तपाईँहरूलाई म बाँकी कुरा भोलिको भ्लग चाहिँ हेर्नु नबिर्सिनु है साथीहरू। भोलि हामी यस्तो निक्लेको, ल बाई, हामी पनि त निक्लिने हो। ल त आउने है, फेरि ठिक हुँदैन। अब यहाँ साडी रेडी हुन बाँकी छ, साडी रेडी भएपछि म टक्क लाएर मेरो सामान लिन आउँछु। अब यहाँनिर रेडी भयो कि भएन भनेर आएको थियौँ कि, अनि अलमोस्ट रेडी नै भइसकेको छ। Bye bye. यो ग्रिन कलर कस्तो राम्रो छ, कस्तो तपाईँको नामै भएन।
इमानुएल।
इम्मा, म त इम्मानुल पढिरहेको क्या, इम्मानुएल, इम्मानुएल। लु निक्लिउँ ल, कतिखेर आउने लिनु, भोलि आउने कि आजै आउने कि? सो साथीहरू, आज चाहिँ हामी शनिबार भएर कोही पनि स्टुडेन्टहरू हुनुहुन्न, तिन चारजना यो भुराहरू छन् होइन, अनि उनीहरू आफ्नो आफ्नो चर्तीकला गरे। यसले मेहेन्दी लगाएको ढङ्ग हेर त, ढङ्ग खै यहाँ केही देखेन, कस्तो ब्लर आयो, लु देखाऊ। अब यिनीहरू आफै आफै मेहेन्दी लगाउँदै बस। अब तिमीले चाहिँ के गर्यौ त नि? उसले चाहिँ पालिस लगाइ चाहिँ आफ्नै हातमा। ओ तिमी चाहिँ के कोट्याउनु थाल्यौ अब? ओइ, कसरी देखाएको नि?
यो चाहिँ भोलिको चर्ती कलाको लागि हो।
हो, मैले त हिजो लगाइसकेको छु। अगाडि यस्तो लगाएँ भने पछाडि यस्तो लगाएँ होइन। मैले पछाडिको यो बुट्टा डिजाइन चाहिँ मैले अलिकति मेहनत गरेर लगाएको भएर यो बुट्टा चाहिँ मलाई एकदमै मन परेको छ। अनि अगाडि चाहिँ मैले अलिक अल्छी गरेर लगाएर यस्तो भयो, के भयो भयो है। सो त्यो साथीहरू, अनि त्यति गऱ्यौँ। अनि अहिले फेरि मेरो त नेल्स गरेको छुइनँ, हजुरहरूले योभन्दा अगाडिको भिडियोमा पनि देख्नुभयो होला। मैले चाहिँ यो रेडी मात्र गरेको छु। अब यसमा चाहिँ मेरो पलिस एप्लाई गर्नुपर्ने छ। सो गर्दा गर्दै हामीलाई चाहिँ भोक लागेको अवस्था नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ अब हामीलाई चटपटे क्रेभिङ भइरहेछ अहिले ठाउँको ठाउँ। होइन, तल तल, हामी नेपाली बोल्ने साथीहरू, अनि तल तल चटपटेको तल तल भयो, त्यही भएर अब हामी चाहिँ चटपटे
म भन्दा अघि बाँकी हेर न।
अबि नाप्न अघि हेर न। ल साथीहरू, हामीले चटपटे खानु गयौँ है। अब हामीलाई चाहिँ यहाँ चटपटे लास्टै खान मन लाग्यो कि, अनि अहिले आएर आज त रातैभरि, आज त पार्लरमै बास बस्ने हो क्या, बुझ्नु भएन। के हो बर ममताजी आउँछ त हो नाममा त। हामी चाहिँ खाएको खाएको साथीहरू। कसैको चाहिँ फेरि दुईवटा हातमा लड्डु भएछ। ओइ चेस गरौँ न, कति राम्रो देखेको। ल चेस। आहा साथीहरू, हामीले चाहिँ यो चटपट अनि आलु निम्की टक्क लगाएर हाम्रो केटीहरूको चाहिँ पुरा सपिङ हुँदैछ भोलिको लागि है साथीहरू। अनि अब हाम्रो यस्तो हुन्छ, यस्तो रातभरि आफू चाहिँ लाइभ बस्ने, हाम्रो भ्लगमा चाहिँ नआउने तपाईँ। ल साथीहरू, मेरो भुराहरू ए चिम्टी चेपेर ढाडमा चिम्टी चेपेर आयो। भोलि तिजको पार्टीको लागि चाहिँ केटीहरूको यहाँ सपिङै यहाँ के हो के हो, केही चित्त बुझाउँदैनन्। यति राम्रा राम्रा रङ्गी चङ्गी देखाएको छ, उसलाई त्यसले सुहाइरहेछ, तिमीलाई त्यसले सुहाइरहेछ, त्यो सुस्मितालाई अर्कोले सुहाइरहेछ। के भएको भएको साथीहरू, हामी चाहिँ टक्क लाएर आएको छौँ निशा म्यामकोमा पाथिभारा कलेक्सनमा। यहाँ त कुर्ता यहाँ हेर्नु न हौ, यहाँ आमामामामामा, यो सब चाहिँ ऊ डेलिभरी भन्छ कि डेलिभरी भन्छ, के भन्छ हौ, पठाउनु पर्ने अर्डरको यो सामानहरू यो चाहिँ उता पठाउनु पर्ने छ है। अनि ए ओभरै यहाँनिर सामानहरू टमाटम झरेको छ साथीहरू, गनी नसक्नु भ्याइ नसक्नु। धेरैजनाले त हाम्रो निशा म्यामलाई त लाइभमा पनि देख्नु भएको होला, रातभरि नम्बर छोडिदिनुहोस्, नम्बर छोडिदिनुहोस्, एड्रेस छोडिदिनुहोस्, नम्बर छोडिदिनुहोस्, कुन कलरको म्याम भन्दै बसिरहनु भएको हुन्छ होइन। अयो खै कस्तो भयो तिमीलाई, यता आऊ त। उहाँ उसलाई चाहिँ फेरि स्लिपलेस चाहियो अरे क्या।
फिल्म चाहिँ त हाइट छ नि त।
यस। अबि कति
भन्दा होचो रहेछु म।
ल हो र।
साँच्ची हो।
म त बिचरा अनि
छैन, त्यस्तो साह्रो फरक पर्दैन तिमी छैन, उत्र उत्र अलिकति हो कि हो मात्र हो, मेरो ढाड लामो भएर त्यस्तो भएको क्या। तिनीहरू त बुझ्दै बुझ्दैनन् हौ। आफ्नो लागि त भोलि साडी चोलोहरू रेडी भइसक्यो साथीहरू। कति धेरै एक्साइटेड छु म भोलिको लागि चाहिँ होइन। अनि।
अनि यहाँनिर चाहिँ उयोहरू पनि छ क्या साथीहरू, के भन्छ अर्नामेन्ट्सहरू पनि छ कि। म चाहिँ भोलि यो लाउने वाला छु। मैले आउने बित्तिकै मलाई मन पर्यो। मैले यस्तो यो भगवान्वाला चाहिँ लगाएको थिइनँ क्या कहिले पनि। साथीहरू सुन किन्न सकिँदैन थाहा होला नि। साथीहरू बेलुका भयो, रात पर्यो, कति बज्यो अहिले चाहिँ 10 बजेर बजेको छ, 10 मिनट भइसकेको छ साथीहरू। सो अनि आधा रातमा म ज्यान खाँदैछु यहाँनिर होइन।
अनि म दिदीको ज्यान खान आएँ।
अब नेल्स बनाउन पर्यो नि त साथीहरू होइन, सो ब्युटिफुल हुन पर्यो है। के लत लाग्यो लाग्यो त्यो समयमा पार्लरमा पाइला नटेक्ने मान्छेमा एउटा सनस्क्रिन भन्ने थाहा नहुने मान्छे यहाँ अहिले दिनराति नङ टाँसेर जिन्दगी बित्न आँटिसकेको छ साथीहरू है। अन्त अनि त्यही हो, तर खुसी लाग्छ है आफ्नै भयो भने आधा रातसम्म आँखा च्यातेर बसेर भए पनि लाउन पाइयो होइन।
त्यही त, लगाइदिने मान्छे अभाइलेबल हुँदा।
हो, लगाइदिने मान्छे भयो भने चाहिँ ठिक छ है। अनि लगाइँदैछ फाइनल नेल्स मेरो कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू।
ज्यान खाँदै गर्ने।
अन्त अनि फेरि यस्तो हुन्छ, पार्लरमा आइसकेपछि चाहिँ अब यता टाइम दिँदाखेरि चाहिँ मेरो भ्लगहरू चाहिँ कन्टिन्यू भएको हुँदैन। अनि पार्लरतिर यताउता जे जस्तो हुन्छ त्यही भए पनि भ्लग राख्नु भन्नुहुन्छ। सो त्यही भएर म जे जस्तो भए पनि बनाउँदैछु। आशा छ हजुरहरूले माया गरेर हेरिदिनु हुनेछ।